नमस्कार, करेन्ट न्युजमा स्वागत छ, म कृष्ण तिमल्सिना। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक नेपालको प्रधानमन्त्री बनेपछि दोस्रो विदेश यात्राका क्रममा प्रधानमन्त्रीको हैसियतमा दोस्रो पटक विश्वको दोस्रो उदयमान शक्ति राष्ट्र चीनको भ्रमणमा जाँदैछन्। चीनसंगको सम्बन्धलाई उच्च प्राथमिकता दिने उद्घोष गरेका प्रधानमन्त्री ओली आगामी असार 5 गते चीन जाने निश्चित भएपछि सरकारको चीन नीति र भ्रमणको कार्यसूचीबारे बहस चलिराखेको छ। दक्षिणी छिमेकी भारतसँग सम्बन्ध सुधार गर्ने उद्देश्यले पहिलो विदेश भ्रमणका क्रममा भारत गएका ओलीको दिल्ली यात्रा लगत्तै भारतीय समकक्षी नरेन्द्र मोदी समेत नेपाल आइसकेका छन् र अब ओली चीन जाँदै गर्दा द्विपक्षीय एजेण्डाका साथ चीनसंगको अपेक्षा, प्राथमिकता र उच्च स्तरीय भ्रमणको सम्भावनाबारे पनि विशेष बहस चल्न थालेको छ। यो अवस्थामा ओलीको आसन्न भ्रमणका मुख्य मुख्य एजेण्डाहरू के छन् त? छिमेकी देशसँग कूटनीतिक सन्तुलन कायम गर्ने उद्देश्यले भारत भ्रमणबाट फर्के लगत्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई चीन भ्रमणको तयारीका लागि वैशाख 3 गते बेजिङ पठाएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीन भ्रमणको एजेण्डाबारे आन्तरिक गृहकार्यमा जुटेका छन्। नेकपा एमाले र माओवादी केन्द्रका बीचमा पार्टी एकीकरण भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष तथा 2/3 शक्तिशाली सरकारको प्रधानमन्त्री भएका हिसाबले पनि ओलीले चीनसँग यसपटक विशेष अपेक्षा राखेको सहजै बुझ्न सकिन्छ, जुन मुख्य रूपमा रेल र जलमार्ग अनि पूर्वाधार विकाससँग बढी अन्तर सम्बन्धित छ। प्रधानमन्त्री ओलीले ग्रेट हल अफ the पिपुल्समा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा के कस्तो एजेण्डा राख्छन् र ओलीले चीन नीति, चीनको नेपाल नीति आगामी दिनमा कसरी कार्यान्वयनका क्रममा झल्किन्छ भन्ने मानक पनि यही भ्रमण बन्ने धेरैले ठानेका छन्। किनकि 2072 सालमा ओली भारतसँगको सम्बन्ध नाकाबन्दीका कारण तिक्ततापूर्ण बनेकै बेला चीन भ्रमणमा गएर महत्त्वपूर्ण व्यापार तथा पारवहन सम्झौतामा हस्ताक्षर गरेर फर्किएका थिए। त्यसयता सम्झौता कार्यान्वयनका सन्दर्भमा नेपालले खासै चासो नदेखाएको चीनको चित्त दुखाइरहँदै आएको छ। नेपालको परम्परागत अस्थिर राजनीतिका कारण सधैँ पर्ख र हेरको रणनीतिमा उभिने चीनको विश्वास जित्नु ओलीको यो भ्रमणको सबैभन्दा ठूलो चुनौती हो, जसका लागि मुलुकको राजनीतिक अङ्कगणित र राजनीतिक समीकरण चीनले खोजे अनुकूलकै बनिराखेको अवस्था छ।
अब अहिले जो ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, ओलीजीसँग पनि कार्यकारी प्रमुख हुनुहुन्छ, ओलीजीसँग पनि त अब त्यो चीन भ्रमणको चाहना ओलीजीको के हुन्छ पुरा गरिदिन्छ। यस रूपले चाहिँ मलाई के छ भनेदेखि यो जुन ठुलो गृह कार्य नगरिकन चीन भ्रमण भइरहेछ र चीनले गरेको गृह कार्यहरू आफ्नो प्रकारले होला, त्यो तिनीहरूको पनि हामीलाई कुनै जानकारी छैन। त्यस कारणले गर्दाखेरि के छ, हो आउँछ ओलीजीलाई फेरि अलिकति म चीन पनि भ्रमण गएँ, भारतसँग पनि मेरो ठुलो मित्रता भयो, चीनसँग पनि ठुलो मित्रता भयो भनेर देखाउने आवश्यकता छ। तर तात्विक रूपले र ठोस रूपले के हुन्छ त्यो ओलीजी भ्रमणमा गएर फर्केपछि मात्रै हामीहरूलाई जानकारी हुन्छ।
चीनसँग नेपालको घनिष्ठ कूटनीतिक, व्यापारिक, आर्थिक र सामरिक सम्बन्ध रहिआएको छ। यसलाई अरू उचाइमा पुर्याउने घोषणा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले संयुक्त चुनावी घोषणा पत्रमा समेत गरेका हुन्। यसबाहेक चुनावी नतिजा आइ नसक्दै ओलीले केरुङ नाका गएर चिनिया रेल नेपाल आउने भन्दै स्थलगत अवलोकन समेत गरेका थिए, जुन विवादमा परेको थियो। यस अर्थमा ओली सरकारले चीनसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिने र त्यसलाई पूर्वाधार विकासमा खर्चिने निश्चित जस्तै देखिन्छ। विज्ञहरूका अनुसार नेपाल चीन सिमाना केरुङबाट काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्ग निर्माण गर्न लगाउने र चीनसँग व्यापारिक सम्बन्ध अरू विस्तार गर्ने एजेण्डा वर्तमान सरकारको प्रतिष्ठाको विषय नै बनेको छ। त्यसैले विगत कार्यकालमा चीनसँग भएको व्यापार तथा पारवाहन सन्धि कार्यान्वयन अनि रेल तथा सडक मार्ग विस्तार ओलीको उच्च प्राथमिकता बन्नुपर्छ, जुन एजेण्डा मन्त्री परिषदको बैठकबाट समेत अनुमोदन भइसकेको छ।
नेपाल सरकार र चीनको चीन अन्तर्राष्ट्रिय विकास सहायता नियोग बीच मानव विकास सहायता सम्बन्धी समझदारी गर्ने निर्णय गरियो। यसैगरी नेपाल सरकार र चीनको the National Development and Reform Commission बीच उत्पादन क्षमता विकासका लागि लगानी र सहयोग सम्बन्धी समझदारी गर्ने निर्णय पनि गरियो।
विशेष गरी भारतीय नाकाबन्दीको समयमा नेपालले चीनसँग व्यापार तथा वाणिज्य सन्धि गरेपछि उच्च स्तरीय भारतीय दबावकै बीचमा नेपालले चीनका राष्ट्रपति सीको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI मा हस्ताक्षर गरेको थियो। यसले पनि नेपाल चीन सम्बन्ध नयाँ उचाइमा पुगेको धेरैको बुझाइ छ। यो परियोजना अन्तर्गत नेपालले चीनसँग पूर्वाधार विकासका निश्चित शर्त र कार्ययोजना पेश गर्न सक्छ र ती सबै चीनकै लगानीमा बन्न सक्ने अवस्था छ। यसबाहेक नेपाल अहिलेसम्म सबैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी गर्ने मुलुक चीनको नेतृत्वमा खुलेको एसियाली पूर्वाधार विकास बैङ्कको संस्थापक राष्ट्र पनि हो। यसले पनि नेपाल चीन सम्बन्धमा नयाँ अन्तर्राष्ट्रिय स्तरको आयाम थपिदिएको छ। विज्ञहरूका अनुसार विकसित घनिष्ठ कूटनीतिक सम्बन्धले नेपालको परम्परागत भारतमुखी आर्थिक, कूटनीतिक तथा सामरिक आयाममा आधारभूत परिवर्तन ल्याइसकेको छ। यो अवस्थामा ओलीले चीनसँग कूटनीतिक सन्तुलनको नवीन अध्याय र आर्थिक विकासको सम्भावनाबारे खुलेर बहस गर्नुपर्छ। BRI अन्तर्गतका परियोजनामा हस्ताक्षर भएमा कार्यान्वयन प्रारम्भसँगै नेपालमा चिनिया लगानी अरू बढ्ने विज्ञहरूको दावी छ। यसले समृद्ध नेपाल सुखी नेपाली अभियानमा प्रशस्तै चिनिया पुँजी र प्रविधि नेपाल भित्र्याउनेछ।
ट्रिटी त भयो, ट्रिटी भएपछि ट्रिटी पछाडि ट्रिटीलाई लागू गर्नका निमित्त दुईटा कुरा थियो। एउटा विभिन्न प्रोटोकलमा साइन हुनु पर्थ्यो, त्यो साइन हुन सकेको थिएन होइन। त्यस हुनाले नेपालीहरू गफै मात्र गर्छन् कि भन्ने कुरा चाहिँ गर्दैनन्, उनीहरूलाई चाहिएको हो कि होइन भन्ने प्रकारको भ्रम पनि चाइनिजहरूलाई थियो। तर अब अहिले चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ, यो ट्रान्जिट ट्रिटीसँग सम्बन्धित केही कुराहरू छन्, त्यो कुरामा प्रोटोकलका साइन गरेर त्यसलाई एक्टिभेट गराउने त्यो काम सरकारले मेरो विचारमा धेरै गृह कार्य अहिले सिन्सियरली गरेको छ, त्यो होला भन्ने लाग्छ र हुनु पनि पर्छ।
यसपटक सरकारले केपी शर्मा ओली 2072 सालको चैतमा चीन जाँदा गरेको सम्झौता तथा समझदारी कार्यान्वयनका लागि पारवहन तथा यातायात अनि स्वतन्त्र व्यापार सम्झौताको प्रोटोकलमा हस्ताक्षर गर्ने प्रमुख कार्यसूची बनाएको छ। यसैगरी BRI अन्तर्गतका परियोजनाहरू अन्तर्देशीय रेलमार्ग तथा सडक मार्ग, ऊर्जा उत्पादन तथा अन्तर्देशीय प्रसारण लाइन, इन्धन भण्डारण जस्ता सम्झौतामा पनि हस्ताक्षर हुने तालिका छ। चीन हुँदै तेस्रो देशसँग व्यापारका लागि आवश्यक अन्तर्राष्ट्रिय बन्दरगाहको सुविधाका विषयमा उच्च प्राथमिकताका साथ छलफल हुने कार्यसूची सरकारले बनाइराखेको छ। यसबाहेक नेपाल चीन व्यापार तथा वाणिज्यका लागि नयाँ सीमा नाका सञ्चालन, विकास समझदारीमा हस्ताक्षर, प्रतिरक्षा सहकार्य, 2072 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको समयमा भएको लिपु लेकलाई भारत र चीन बीचको व्यापारिक नाकाका रूपमा सञ्चालन गर्ने सहमति जस्ता विषय उठाउन पनि विज्ञहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिइराखेका छन्। व्यापार घाटा, व्यापारिक कारोबारका जटिलता तथा ऊर्जा उत्पादन तथा पूर्वाधार निर्माण परियोजना कार्यान्वयन नेपाल चीन सम्बन्ध विस्तारका लागि यो समयमा थप आयाम बन्न सक्छन्। परम्परागत रूपमा भारत निर्भर नेपाली अर्थतन्त्रका आयामहरू व्यापार, वाणिज्य, पारवहनलाई विविधीकरण गरी स्वाधीन अर्थतन्त्रको विकासका लागि चीनसँग महत्त्वपूर्ण सम्झौता तथा सहकार्य जरुरी छ। चीनसँग सम्झौता मात्र होइन, अब समय तालिका तोकेर देखिने गरी कार्यान्वयनमा जानुपर्छ। चीनका राष्ट्रपति सीको सम्भावित नेपाल भ्रमणको पृष्ठभूमि ओलीले यही चीन भ्रमणको अवधिमा तय गर्नुपर्छ। त्यसैले विज्ञहरूले भनिराखेका छन्, समय र कार्यसूची दुवै दृष्टिले ओलीको आसन्न चीन भ्रमण अत्यन्तै महत्त्वपूर्ण छ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको एजेण्डा, तयारी अनि प्राथमिकताका विषय केलाइराखेका छौँ। चीनले नेपालसँग BRI अन्तर्गतका परियोजना प्रस्ताव गर्न ताकेता गरिराखेको छ, तर नेपालले अहिलेसम्म कुनै पनि परियोजना प्रस्ताव गर्न सकेको छैन। त्यसैले वर्तमान सरकारले चीनसँग विकास परियोजना प्रस्ताव गर्दा राष्ट्रहित र प्राथमिकता निर्धारण गरेर समृद्ध नेपाल निर्माण अभियानमा चीनको पुँजी र प्रविधि अनि प्रतिबद्धता जुटाउन सक्नुपर्छ। किनकि विश्वव्यापी रूपमा चिनिया प्रभाव विस्तार गर्ने उद्देश्यले चीनका राष्ट्रपति सीले सुरु गरेको belt and road initiative BRI परियोजना नेपाल जस्ता अल्पविकसित मुलुकका लागि पूर्वाधार विकासका हिसाबले निकै महत्त्वपूर्ण बन्न सक्छन्।
अब सबैभन्दा ठुलो कुरो दुवै देशले कुरा गरिरहेको चाहिँ वान बेल्ट वान रोड अन्तर्गत सडक बनाउने भन्ने कुरा छ। त्यो चाइनाको पनि प्रमुख एजेन्डा हो। त्यो सडक अहिले नेपाल हुँदै भारतसम्मको बजार छिचोल्न उद्देश्य राखेर बनाइँदैछ। त्यसकारणले हामीहरूले भन्नुपर्छ कि त्यो सडक चीनले नेपाललाई अनुदानको रूपमा बनाइदियोस्। जसरी कोदारी राजमार्ग अनुदानको रूपमा बनाइदियो, पृथ्वी राजमार्ग त्यो अनुदानको रूपमा बनाइदियो। त्यतिखेर चीन अहिले जस्तो समृद्ध पनि थिएन, तैपनि बनाइदियो, त्यो राम्रो भयो। अब अहिले त चीन त यति धेरै समृद्ध भएको छ कि अमेरिका पछिको दोस्रो आर्थिक शक्ति उही भएको छ। त्यसकारणले यो सडक उहाँहरूले हामीलाई अनुदानको रूपमा बनाइदिनु पर्यो। कारण के भनेदेखि यो सडक हाम्रो लागि भन्दा पनि चीनको लागि बढी आवश्यक छ। अब नेपालमा त जम्मा 2.75 करोड जनसङ्ख्या हो, तर नेपाल छिचोल्ने बित्तिकै उत्तर भारतमा उत्तर प्रदेश, बिहार, बङ्गाल र उत्तराञ्चल गरेर झन्डै 40 करोडभन्दा बढी जनसङ्ख्या भएको क्षेत्र त्यो छ। त्यो बजार चीनको लागि आवश्यक छ। त्यसकारणले यो हामीले ऋण बोकेर यो सडक बनाउने होइन कि अनुदानकै रूपमा हामीलाई बनाइदिनुपर्छ भन्नुपर्ने मुख्य एजेन्डा यही हो। अब पारवहन सन्धि त पहिले पनि भएको छ, तर व्यावहारिक दृष्टिले त्यो धेरै टाढा पर्छ। अब काठमाडौँदेखि साङ्घाईको दूरी भनेको झन्डै 3000 किलोमिटरको दूरी हो, जबकि काठमाडौँबाट कलकत्ताको दूरी जम्मा 800 किलोमिटर मात्रै छ। व्यावहारिक दृष्टिले त्यो भारततिरै नगिच पर्ने भए हुनाले आर्थिक दृष्टिले पनि त्यही नै उपयोगी हुन्छ। इभन लासाको लागि पनि सबभन्दा नगिचको समुद्री बन्दरगाह भनेको कलकत्तै हो। लासाबाट पनि साङ्घाई धेरै टाढा पर्छ, झन्डै 2000 किलोमिटर। त्यसैले यी प्रतीकात्मक रूपमा लिएका हुन् कुरा हुन्। यो चाहिँ नै पारवहनको कुरा भनेको अर्थात् भारत मात्रै होइन, चीन पनि नेपालको लागि पारवहनको एउटा विकल्प छ भन्ने
जस्तो रेलहरूको कुरा पनि आएको छ नि सर अहिले।
हो। रेलमार्गै को कुरा गरेको, वान बेल्ट वान रोड भनेको रेलमार्गकै कुरा गरेको हो। किनभने अब त्यो रेल काठमाडौँसम्म मात्र होइन, पोखरा हुँदै लुम्बिनीसम्म पुर्याउने योजना छ। सडक त अहिले पनि खुलिसकेको छ एक प्रकारले। कोदारीलाई पुनर्निर्माण गर्ने हो भनेदेखि कोदारीदेखि धुलीखेल र धुलीखेलबाट बीपी राजमार्ग हुँदै बर्दिवास हुँदै तराई भएर इन्डिया छिचोल्छ। यद्यपि अब धुलीखेलदेखि बर्दिवासको सडक चाहिँ सानो किसिमको बनाइएको छ, तर यता रसुवा अर्को बनिसकेको छ। रसुवाबाट काठमाडौँ गल्छी हुँदै नारायणघाट हुँदै चितवन हुँदै छिचोलेर उहाँ भारत पुग्छ। अब यी सडक त भइ नै हाले, रेलमार्ग पनि अब त्यही उद्देश्यले बन्ने हो। अब मुस्ताङबाट पनि होइन बेनी हुँदै पोखरा हुँदै अब बुटवल हुँदै भैरवा हुँदै तल भारत छिचोलेको छ। यस्ता सडक उत्तर दक्षिण सडकहरू बनिसकेका छन्। अब त्यो अथवा बन्ने क्रममा छन्, चाँडै त्यही नै बन्छन्, ढिलो चाँडो ती बन्छन्। अब रेलमार्ग चाहिँ धेरै खर्चिलो हुन्छ। आजकै पत्रिका पढ्नुभयो भने पनि नेपालको मासिक व्यापार घाटा 1 खर्ब छ, 100 अर्ब छ घाटा।
विगतमा जुन योभन्दा 2 वर्ष, करिब 2 वर्ष अगाडि चीन भ्रमणको क्रममा उहाँले गरेको जुन 10 बुँदे सहमति थियो नेपाल र चीनका बिचमा भएको, त्यो 10 बुँदे सहमतिको कार्यान्वयन त्यो हाम्रो मुलुककोलाई ध्यानमा राखेर, जनताको हितलाई ध्यानमा राखेर, मुलुकको विकास र अग्रगामी बाटोलाई ध्यानमा राखेर गरिएका सन्धि सम्झौताहरू थिए। तर तिनीहरूको कार्यान्वयन जुन तदारुकताका साथ हुनुपर्थ्यो, जति छिटो तिनीहरूले कार्यान्वयनमा जानुपर्थ्यो, त्यो कामहरू हुन सकेनन्। त्यसका प्रोटोकलहरू निर्माण गरेर छिटोभन्दा छिटो कार्यान्वयनमा लाने काम नभएको कुरालाई नै अहिले मैले थाहा पाएसम्म प्रधानमन्त्रीले सबैभन्दा बढी जोड त्यसैमा दिनुभएको छ। त्यसभित्रका पनि केही मूलभूत विषय छन्, जुन 10 बुँदे सहमतिका पनि भित्र पनि केही महत्त्वपूर्ण पाटोहरू छन्। ती महत्त्वपूर्ण पाटो भनेको खास गरी दुईटा मुलुकका बीचमा हामीले गरेको पारवहन तथा यातायात सन्धि र त्यो सन्धिलाई कार्यान्वयनमा लिएर जानका लागि प्रोटोकलमा सही गराउनु पर्ने थियो। त्यो काम 2 वर्षदेखि भइरहेको छैन। मलाई लाग्छ अहिले सबैभन्दा प्राथमिकतामा त्यो विषय रहेको भन्ने मैले पाएको छु। त्यसै गरी रेलवे सम्झौता जुन हामीले एक चरणको गरेका छौँ, अब त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा लिएर जानुपर्ने दोस्रो कुरा छ। तेस्रो, हामीले जुन नेपाल र चीनका बीचमा क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने, अब विगतमा यो क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा चाहिँ खालि भारतसित मात्रै सम्भव छ, नेपालको विद्युतको बजार भनेको चाहिँ भारत मात्रै हो भन्ने एउटा खालको माइन्डसेट अवधारणा हाम्रा बीचमा भएको थियो। तर आज स्थितिले के गरिदियो प्रविधिले भने हामीलाई कि अब चीनसित पनि त्यो खालको क्रस बोर्डर ट्रान्समिसन लाइन, चीनको राष्ट्रिय प्रसारण लाइनसित नेपालको राष्ट्रिय प्रसारण लाइन जोडेर त्यतातिरको बजारमा पनि नेपाली विद्युतको हामीलाई आवश्यकता पर्दा उताबाट ल्याउने, हामीलाई बढी हुँदा उता पठाउन सकिने एउटा सम्भावनाको ढोका खोलिदिने प्रविधिले हामीलाई विकास दिएको छ। त्यसको काम अगाडि बढाउने कुरा, सडक सञ्जाललाई जोडेर मतलब चाहिँ विभिन्न नाकाहरू खोलेर उत्तर दक्षिण राजमार्गहरू निर्माण गर्ने कुरा, त्यसपछि अब नेपालको विद्युत विकासमा, नेपालको पर्यटनको विकासमा, नेपालको कृषिको रूपान्तरणमा, कृषि क्षेत्रको विकास र रूपान्तरणमा चिनिया सहयोग प्रविधि लिने कुरा नै मलाई लाग्छ अहिलेका प्राथमिक विषय हुन् भन्ने मैले पाएको छु। हेर्नुहोस्, हामीले त्यसमा चाहिँ सहमति गरेका छौँ। अब त्यस अन्तर्गत त्यसको फ्रेमवर्कभित्र रहेर हामी पूर्वाधार क्षेत्रका विकासमा, हाम्रो पर्यटनको विकासमा, हाम्रो कृषिलाई आधुनिकीकरण गर्ने कार्य क्रियाकलापमा हामीले त्यसलाई उपयोग गर्न सक्नुपर्छ। जति धेरै हामीले त्यसको माध्यमबाट अगाडि जान सक्छौँ, किनभने त्यसका लागि ठुलो फन्ड चीनले छुट्याएको छ र संसारका थुप्रै मुलुकहरूमा उसले त्यस माध्यमबाट त्यो फ्रेमवर्कभित्र उसले लगानी बढाइरहेको छ। हामीले पनि त्यसअनुसार लगानी भित्र्याउने कुरा, सहयोग लिने कुरामा हामीले हाम्रा योजनाहरू, हाम्रा गृहकार्यहरू तयारी गर्नुपर्यो। त्यसका आधारमा उनीहरूसित अगाडि बढ्नुपर्छ।
चीन नेपालको निकटको छिमेकी हो। नेपाल चीन सम्बन्धको इतिहास हजारौं वर्ष पुरानो छ, तर पनि यसलाई समय अनुकूल परिमार्जन गर्न जान्नुपर्छ। भू राजनीतिक दृष्टिले अत्यन्तै संवेदनशील नेपालले चिनिया कूटनीतिज्ञ तथा सामरिक स्वार्थको वस्तुनिष्ठ विश्लेषण गरेर परियोजनाहरू सम्बन्धी निर्णय गर्न सक्नुपर्छ। त्यो हाम्रो समृद्धिको यात्रामा महत्त्वपूर्ण बन्नेछ, किनकि चीनले दक्षिण एसियाली मुलुक पाकिस्तान, श्रीलङ्का, मालदिभ्स, म्यानमार लगायतका देशमा ठूलो लगानी गरेको छ, तर त्यसले ती मुलुकको राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक अनि राष्ट्रिय सुरक्षामा नकारात्मक प्रभाव पारिराखेको विश्लेषण पनि छ। चीन भ्रमणमा जाँदै गर्दा अनि BRI अन्तर्गतका परियोजना प्रस्ताव गर्दा नेपालले छिमेकी मुलुकमा चिनिया सहायतासँगै भित्रिएको असरबाट पनि शिक्षा लिनु अपरिहार्य छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।